So hello everyone guys, फेरि फेरि स्वागत छ है त। अब यो चाहिँ हिजोको टु बी कन्टिन्यू है। हिजो त्यहाँबाट झम्सिखेल देखाउँछु भनेको तपाईँहरूलाई देखाउनै पाएन। म जाँदैन ल मामा हाम्रो हजुर आन झम्सिखेल। हाम्रो पाण्डुको घर पनि साफसफाइ भइरहेको रहेछ यहाँ। यतिकै साफसफाइ त चाहिहाल्यो नि, अब दसैँ आउँदैछ होइन। सो गाइज, आजको हाम्रो भ्लग चाहिँ घरबाटै सुरु हुन्छ है। अहिले चाहिँ म अब यहाँबाट सिधै पहिला एकचोटि सोरुम जानुपर्ने हुन्छ, सर्भिसिङ गर्ने टाइम भइसक्यो क्या। खास 5000मै सर्भिसिङ गर्नु भनेर भनेको थियो, 5249, लगभग 5250 कुदिसक्यो। अब यही हो, अब पहिला सिधै गएर पहिला एकचोटि सर्भिसिङ गर्नुपर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ एकदमै भयङ्करै छ है गाइज, पानी पर्ला जस्तै चाहिँ एकदम खतरनाक। दसैँ अगाडि अगाडि झन् पानी परे परे छ। सो गाइज, आज यो बाटो जाउँ है त। सो यो हाम्रो धुन्चुपाखाको नयाँ हाइवे टुक्रो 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 भने जस्तै त देख्न सक्नुहुन्छ, एकदमै राम्रो रोड बनाएको छ यहाँ होइन। आमामा धानहरू पनि फुल्न थालिसक्यो, अब यहाँ दसैँ ससैँ आइसक्यो, चट्ट यतिको धान त उम्रिनै पर्ने हुन्छ दसैँसम्म। अनि यो चाहिँ हाम्रो यता बोडे फुटसल हो, यता बोडे फुटसल, उता चाहिँ नर्थ पोइन्ट फुटसल हो। नर्थ पोइन्ट फुटसल चाहिँ कुनै दिन देखाउँला तपाईँहरूलाई। आमामा चिसो चिसो हावा के छ त। अनि गाइजहरूको हालखबर सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि यो चाहिँ खास मैले हिजोको भिडियो कन्टिन्यू हान्नु खोजेँ है। हिजो ठ्याक्क त्यहाँबाट म क्याब लिन गएँ, क्याब स्याब पनि पाएन क्या। अनि त्यहाँबाट मलाई त्यो क्याब नपाएदेखि झन् भ्लग बनाउने मलाई झ्याउ लाग्यो। अनि त्यहीँबाट मैले भिडियो सिडियो सब काटकुट पारेर अनि आज चाहिँ यहाँबाट अब भिडियो कन्टिन्यू हान्नु पऱ्यो भनेर बन्सन ब्लेस देखाउनु पाएन कि हिजो। झम्सिखेलमा यसो गाइजहरू देखाइदिउँ भनेको देखाउनै पाएन नि। आमामा हिलो हिलो फेरि हिजो रातभर पानी परेर बाटोभरि सब हिलो हिलो भएर बसिरहेको छ यहाँ। सो देख्न सक्नुहुन्छ आधी मात्र हाइवे हो, आधी चाहिँ फेरि हाम्रो नेपालमा हो नि, फेरि हिलो हिलो गाइज। यस्तो दामी क्लिन पारेर राखेको बाइक, तर ठिकै छ, आज सर्भिसिङ गर्ने टाइम हो, त्यहीँबाट सफा हानिदिइहाल्छ नि, एक वास त हानिदिइहाल्छ होला नि गाइजहरूले होइन। सो म चाहिँ कुन चाहिँ सोरुम जाँदैछु भन्दाखेरि म चाहिँ जाँदैछु हिरो सोरुम। सो यो चाहिँ मेरो कति यो थर्ड सर्भिसिङ हो कि थर्ड हो क्या अरे, थर्ड हो कि फोर्थ हो, म फेरि बिर्से बिर्से गर्छु गाइज। आजभोलि के भयो के भयो, यो म मात्रै यस्तो हो कि तपाईँहरू पनि यस्तै हो। यो 21औँ शताब्दी लागेदेखि म यहाँ बिर्से बिर्से छु, यो खालि जे काम नि बिर्सेर। एकचोटि झन् यो चाबी बिर्सेर बसन्तपुर गएको अस्ति, चाबी त्यहीँ छोडेर पार्किङमै चाबी छोडेर गइदिरहेको रहेछ म त। लास्टै बिर्सिने बानीले पनि खतम पार्छ होला, कुन दिन म मेरो नाम अतापता सबै बिर्सिन्छु होला। त्यस्तै नबिर्सियोस् भनेर मैले यहाँ खुट्टामा एउटा ट्याटो हानेर लेखेर राखेको छु, के गरी बिर्सिहाल्यो भने यसो खुट्टा हेर्ने बित्तिकै ओए मेरो नाम त जेनिस पो हो भन्ने हुन्छ नि त। अलिकति नाम भयो भने याद भयो भने अलिकति आमा बाबालाई पनि खोज्न सजिलो हुन्छ नि त होइन गाइज। छ्या यार, म खालि यस्तो बकमफुसे कुरा गर्छु, यस्तो कुराहरू गर्दिनँ भनेको भगवान्ले मलाई किन यस्तो बनायो होला कि, खालि हावा हावा कुरा मात्र गरेर आउँछ हौ। आज मौसम बडा ही बेइमान है। सो आजको हाम्रो भिडियो चाहिँ के विषयमा हुन्छ भन्दाखेरि त्यो त मैले तपाईँहरूलाई भन्नै बिर्सेछु कि अघि नै पहिल्यै जानकारी गराइदिनु पर्ने थियो तपाईँहरूलाई, तर ठिकै छ अहिले जानकारी गराउँदैछु म तपाईँहरूलाई। आजको हाम्रो भिडियो चाहिँ हिरो एक्सपल्सको रिभ्यू हुनेछ है गाइज, अनि एन्डमा चाहिँ म तपाईँहरूलाई बन्सन भिडियोज देखाउँछु। त्यति हो आजको हाम्रो भिडियो। सो हिरो एक्सपल्स चाहिँ के हो, कस्तो हो, कतिको राम्रो छ छैन, अब यो म आज तपाईँहरूलाई यो आजको भिडियोमा बताउने छु है त गाइज। सो अहिले चाहिँ हामी यहाँ गठाघरको हिरो सोरुममा आइपुगेको छौँ। एकदम गलत ठाउँमा बाइक रोकेको क्या हो मैले, त्यसको लागि चाहिँ क्षमा चाहन्छु म, गल्ती मान्छेबाटै हुने हो, सर्भिसिङ गर्नेहरू पनि छैन क्या आज त। दिदी सर्भिसिङ गर्नुपर्ने लाइन छ र प्याक छ कि मान्छेहरू छ अरू?
सुनेन। खालि प्याक नै छ अहिले दुइटा।
प्याक नै छ हो र टाइम लाग्छ भनेपछि
टाइम लाग्छ, आउने बित्तिकै हुँदैन।
आउनु बित्तिकै हुँदैन। बिहान कति बजे खुल्छ? 10 बजे? ए टाइम लाग्छ अरे, अब के गर्ने त, झम्सिखेल गराउने क्या हो? अहिले दिदी प्याक छ भने म एकैछिनमा आउँ त, त्यसो भए म एकैछिनमा आउँ त।
हजुर, एक दुई दिनमा।
एकैछिनमा।
एकैछिनमा भरे जान यता।
अँ भरे फेरि अरू मान्छेहरू आएर फेरि प्याक भइरहेको। म अहिले यहाँ नाम टोकन काटेर जान्छु।
टोकन काटेर जानु, टोकन काटेर पठाऊ अनि 2 घन्टापछि आऊ।
अँ के चाहिन्छ यो बिल बुकहरू, ए उ त्यो फाइलहरू
बुक सेलिब्रेसन बुक छ दिनु।
छ कहाँ? ए भयो, म भरे आउँदा नि हुन्छ? भरे कति बजी, 1-2 बजीतिर आउँदा नि हुन्छ?
2 बजे खाना जानु, 3 बजे आउनु।
3 बजीतिर? ल हस्। सो गाइज यहाँ चाहिँ अलिकति प्याक रहेछ, सो त्यही भएर निस्किनु पर्ने हुन्छ यहाँबाट। हस् हस्, ल दिदी म भरे आउँछु त्यसो भए। आज हामी will talk about this bike today guys. अब यो हिरो एक्सपल्सको कुरा गर्नु पर्दाखेरि यो चाहिँ 200 सीसीको बाइक हो। अब हुन त मैले केही पढेर आएको छैन है गाइज, म त्यस्तो पढ्ने मान्छे नै होइन, मलाई जे थाहा छ म त्यही भन्छु। म त्यस्तो घोकेर आने होइन, म यिनीहरूको अब हिरो एक्सपल्सको प्रोमो हान्न नि आएन। अब यस बाइकको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ 200 सीसीको बाइक हो। अब सिङ्गल एबिएस, अगाडि मात्रै एबिएस हो यसको। अनि अरू त के थाहा छ त यसको विषय, बाइकको विषयमा। अब भित्रभित्रको पार्ट्सहरूको बारेमा पनि मलाई केही थाहा छैन। अब माइलेजको कुरा गरौँ है त गाइज, यो बाइकको माइलेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ देखाउनु चाहिँ 24, 25, 27 त्यस्तो देखाउँछ होइन, तर माइलेज दिने बेला चाहिँ लगभग 30 प्लसै दिन्छ हो। यहाँ देखाउनु चाहिँ यति देखाइरहेको हुन्छ। फेरि यहाँ यो मोबाइल झर्ला जस्तो भयो, यहाँ कस्तो बिच बिचमा के केले डिस्टर्ब हान्दै बसेको। सो माइलेज चाहिँ यसको 30 प्लसै दिन्छ मेरो अन्दाजी चाहिँ है, किनभने माइलेज त दिइ नै रहेको हुन्छ, देखाउन चाहिँ यति देखाइरहेको हुन्छ 24, 27, म्याक्सिमम् 28सम्म देखाउँछ, तर माइलेज दिने बेला चाहिँ यदि तपाईँले राम्ररी चलाउनु भयो भने चाहिँ 30 प्लसै दिन्छ यसमा। अनि मेन्टेनेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले किनेदेखि 5253 गुड्यो होइन, मैले अहिलेसम्म केही पनि मेन्टेन गरेको छैन यसमा। ह्यात्तेरिका झन्डै फेरि यताबाट जानुपर्ने थियो म। केही मेन्टेनेन्स चाहिँ खासै छैन यसमा, केही मेन्टेन गर्नै पर्दैन ल भन्नुपर्ने हो भने। अब पछि पछि जाँदै गुडाउँदै अब त्यहाँ धेरै अफरोड सफरोड पुरानो हुँदै गएपछि त अभियसली त्यो त मेन्टेन गर्नै पर्ने हुन्छ। अहिले स्टार्टिङमा चाहिँ खासै मैले त्यस्तो प्रब्लमहरू चाहिँ केही देखिनँ। अनि पावरको कुरा गर्नुपर्दा अलिकति पावर चाहिँ यसमा कम कम नै छ भनौँ। अब नयाँ एक्सपल्समा चाहिँ अलिकति पावर धेरै छ, नयाँ त्यो जुन त्यो 210 आउनु लाग्छ नि, नयाँ जुन त्यो 210 आउनु लाग्छ त्यसमा चाहिँ अलिकति पावर धेरै नै छ भनेर सुनिरहेको छु म। इन्डियातिर त लन्च भइसक्यो नि थियो, अनि इन्डियातिरहरूको भिडियोहरू हेर्दाखेरि चाहिँ पावर चाहिँ राम्रो छ भन्थ्यो नयाँ 210मा। अब यसमा नि पुरानो एक्सपल्स हेर्दा चाहिँ यो प्रोमा चाहिँ अलिकति राम्रै छ पावर, खासै मेन्टेन सेन्टेन नै गर्नु पर्दैन, पुरानोभन्दा अलिकति पावर पनि राम्रै छ यसमा, पिकअपहरू भयो। ए मेन मलाई यसमा मनपर्ने भनेको चाहिँ यो हाइट हो क्या, हाइट अनि यो कम्फोर्टेबल हुन्छ नि, यो कम्फोर्ट अलिकति चलाउँदा पनि यस्तो नहुने क्या, अरू अरू बाइकमा कस्तो हुन्छ अलिकति यस्तो झोक्राएर बस्नुपर्ने हुन्छ नि, अब यसमा चाहिँ त्यस्तो गर्नु पर्दैन। यसमा चाहिँ घोडा चढ जस्तै हो, यसरी चढ्दा नि हुन्छ उठी उठी एक तल्ला माथि, ए यो घर कत्रो भन्दै। सिंहदरबार जात्रा, अब सिंहदरबार कुरा नगरौँ गाइज, अब तिहारमा त अब यो घर कत्रो पनि हुँदैन होला, सिंहदरबार जत्रो पनि हुँदैन होला, सिंहदरबार त खरानी भइसक्यो। अब योपालि तिहारमा गाइजहरूले कसरी भटाउने हो कोनि, ए यो घर कत्रो भन्दै। अब कुन चाहिँ घर हो, धरहरा जत्रो भन्नुपर्छ अब, होइन र? अब सिंहदरबार त धरहरा जत्रो पनि के घर हुन्छ, त्यो यत्रो लामो यो मैनबत्ती जस्तै घर त्यस्तै नै हुन्छ, त्यो पनि हुँदैन। अब के भन्ने त गाइज, अब ठिकै छ, यो हामी बिस्तारै विचार गर्दै गरौँला। अहिले हामी यहाँ जाममा फस्यौँ, हामी जानुपर्ने यताबाट थियो, हामी यताबाट आयौँ, गाह्रो छ जिन्दगी। अब यस्तो हुन्छ कि म बिच बिचमा कहाँ कहाँ भड्किन्छु भड्किन्छु। अब हिरो एक्सपल्सको रिभ्यू दिइरहेको मान्छे एकैचोटि धरहरा पुगेर कहाँ तिहार सिंहदरबार रे कता पुग्यो पुग्यो। अब यो गाइज यो बाइकको कुरा गर्नु पर्दाखेरि चाहिँ अब ओरिजिनल रिभ्यू त नभनौँ त्यसलाई, के भनौँ अब एकदम अनेस्ट रिभ्यू चाहिँ कहिले थाहा हुन्छ भन्दाखेरि अब यो दसैँ तिहारको बिचमा हामी एउटा अफरोड राइड जानेछौँ, मुस्ताङसम्म होला कि सायद, अब कहाँ हुन्छ त्यो चाहिँ डेस्टिनेसन फिक्स भएको छैन। मेरो साथी आउँदैछ एउटा अबिन भन्ने माल्टाबाट, अब त्यो आएपछि मात्र फिक्स हुन्छ कहाँ जाने, कता जाने, जान त अफ रोडै जाने हो, अलिकति लङ टुरै जाने हो। अब यसको अनेस्ट असली रूप चाहिँ त्यही बेला देखिन्छ है त। अहिलेसम्म त खासै केही प्रब्लम सब्लम त भएको छैन यसमा। त मैले यसमा अहिलेसम्म फेरेको भन्दाखेरि फेरेको चाहिँ एउटा मात्र फेरेको छु, पछाडिको त्यो ब्रेक प्याड हुन्छ नि त्यो चाहिँ फेरेको छु है, त्यो एउटा चाहिँ फेरेको छु। अरू त केही गरेको छैन मैले यसमा। यत्रो भइसक्यो किनेको, त्यही पेट्रोल हाल्यो चलायो, पेट्रोल हाल्यो चलायो। अब हामी कहाँबाट जान्छौँ त गाइज, लेफ्ट कि राइट? यतैबाट गइदिउँ होला, ए यतैबाट गइदिउँ, यताबाट धेरै घुम्नुपर्छ, झ्याउ लाग्छ कि, यहीँबाट गइदिउँ। सो गाइज हामी चाहिँ भर्खर कोटेश्वर नागेर आइपुग्यौँ यता बालकुमारीतिर। अब अलिकति पानी सिमसिम थोपा थोपा आउनु थाल्यो होइन। अब यहाँबाट चाहिँ अलिकति हामीले बटार्नै पर्ने हुन्छ।
देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखा लाको साराले, कहिले काहीँ मतिर नि बाटो मोड है, गाउँले केटी चाहियो भन्छन् आमाले। तिम्रा लागि भाका पनि सुरिलो, तिम्रा बालाई आधा धार्ने कुरिलो, धनी बढाउँछन् रे हात माग्नलाई, पाउने छैनौ म जति गुणिलो, तर गाँठे भन्न सकिन्न। मेरो नबनाएसम्म पछि हटिन्न, तिमीलाई मेरो नबनाएसम्म पछि हटिन्न। देउरालीको चिसो चिसो हावाले।
अब यहाँबाट हामी सिधै जानुपर्ने हुन्छ। निकै जाम बढिरहेको रहेछ यता ललितपुरतिर। सो हेर्नुहोस् गाइजहरू, हेर्नुहोस् यस्तो छ यहाँको अवस्था। म सँगसँगै दसैँ आइसक्यो, दसैँको त कुरै गरेको छैन फेरि तपाईँहरूलाई। यहाँ मैले मान्छेहरूको यहाँ दसैँ आइसक्यो, यहाँ नेपालमा दसैँ दसैँ लागिरहेछ। तर साँच्ची भन्नुपर्दा नेपालीहरूलाई चाहिँ दसैँ अगाडि जहिले दशा लाग्दो रहेछ। पहिलेको वर्ष पनि के त्यो बाढी साडी आएर मान्छेहरू कति मऱ्यो मऱ्यो क्या। अब योपालि पनि अब त्यस्तै, योपालि तर होइन, योपालि चाहिँ कोही कोहीलाई दशा हो, कोही कोहीलाई चाहिँ एकदम गुड लक हो नि। फेरि यति यति सुन यसरी यसरी लिएर सोरी सोरी लिएर गइरहेछ होइन, बोरा बोराबाट यसरी सुन हानी हानी आम्मामा। तिनीहरूको त योपालि दसैँ होइन, योपालि त के के हुन्छ हुन्छ उनीहरूको त दसैँ तिहार, अर्को अर्को सालको दसैँ तिहार पनि मनाउनु पुग्छ होला उनीहरूलाई त, सुन पैसा आम्मामामा। तर कोही कोहीलाई चाहिँ फेरि लास्टै दुःखद घटना भयो नि फेरि। कसैको भर्खर भर्खर पसल हालेको पसल तोडफोड हानेर सब सामान लुटेर लगे। कसैको त्यहाँ 17-17 घन्टा काम गरेर बनाएको त्यो एउटा क्यामेरा पसल हो कि के जस त्यस्तै थियो कि, त्यो एउटा दिदी थियो, त्यसको भिडियो हेरेको थिएँ मैले, आम्मामामा लास्टै सेन्टी भएको थिएँ म त्यो भिडियो हेरेर। बिचरा यार कति मिहिनेत गरेर बनाएको हुन्छ होइन। नेपालीहरूले चाहिँ लुट्नु पायो भन्दैमा सब डामडुम यो लुटेराहरू महाकाटक्सहरू। नेपालीहरू जनताहरू त्यस्तो छ, नेताहरू त्यस्तो हुँदैन। जनताहरू राम्रो भएको जनताहरूले पनि ल अलिकति देशको लागि यो हामी आफ्नै मान्छेहरूको हो, यस्तो लुट्नु हुँदैन भन्ने त्यस्तो भावना भए पो अलि नेताहरू पनि राम्रो गतिलो चुनिन्छ त। अब यहाँ आफ्नै नेपालीहरूको त सामान लुट्न सक्ने मान्छेहरूले अब यो आउँदो चुनावमा मासु भातमा बिक्दैन होला त, अलिकति पेट्रोलमा बिक्दैन होला त। ल ल गाइज, ए यस्तो कुराहरू नगरौँ, ए झ्याउ लाग्दा हो। कति प्रवचन दिनु तपाईँहरूलाई म, कति फ्रीको ज्ञान दिनु हो यहाँ। सो गाइज अहिले चाहिँ हामी बोल्दा बोल्दै लगभग आधी घन्टा जति बोलिसकेपछि हामी आइपुग्यौँ यता ललितपुर। सो यो चाहिँ पाटन दरबार स्क्वायर हो है गाइज। पाटनको गल्लीहरू पनि हेर्नु, बाहिर बाहिर यदि देश विदेशबाट मान्छेहरू हेरिरहनु भएको छ भने हेर्नुहोस् पाटनको गल्लीहरू स्टिल अझै त्यस्तै छ, यहाँ केही तोडफोड सोडफोड नै भएन होइन। झन्डै भक्तपुरको दरबार स्क्वायर पनि जलाइदिएको मुर्दारहरूले। घाँस त घाँसै हो, नेपालीहरूलाई पनि कति गाली दिनु हट। सो गाइज हेर्नुहोस् यहाँको दृश्य चाहिँ यस्तो छ है। पाटनको गल्ली चाहिँ एकदमै पहिलेदेखि त्यस्तै, अझै पनि त्यस्तै, केही चेन्जै छैन नि। So guys it's time to say good bye the Jhamsikhel होइन। अब यहाँबाट चाहिँ हाम्रो सर्भिसिङ, बाइक सर्भिसिङको लागि जानुपर्ने हुन्छ। 3 बजे नै आइज भनेको थियो, अब 3:15 भइसक्यो त। अब यहाँ चाहिँ सर्भिसिङ होला जस्तो लागेन, 4:15 भइसक्यो। अब यतिखेर सर्भिसिङ गरिदिएला त गाह्रो छ जिन्दगी।
के गर्ने त?
खोइ दिदी खोइ, म अघि आएको थिएँ नि सर्भिसिङको लागि।
जेनी।
अँ हुन्छ।
त्यही त भनेको, त्यो ढिलो भयो नि,
अनि कहाँ भ्याउँछ होला?
जाम अड्क्यो कि एक घन्टामा भ्याउँदैन अब।
के थाहा छ भाइ, एकजना मात्रै म सोध्नु।
हो र, एकचोटि तपाईँ भनिदिनु न, तपाईँ भनिदिनु न एकचोटि।
भ्याउँछ के त थाहा छ?
त त्यो लाइभ त ल।
भ्याउँछ घरै
प्लेजरको काम नगरे भ्याउँछ, प्लेजरको काम गरे भ्याउँछ।
प्लेजर आज काम नगर्ने। ऊ बिहान आएको आउनु त खोलेर। अनि मैले उसलाई 3 बजे बोलाएको। यस्तो गर्ने तपाईँहरूलाई
सबै राइटै राइट छ यार।
भ्याउँछ।
अब आजको हाम्रो यो कति थर्ड हो कि फोर्थ हो मैले बिर्सेँ होइन, तर सर्भिसिङ कस्ट चाहिँ कति आयो भन्दाखेरि 1440 रुपिज आएको छ होइन। अनि यसमा चाहिँ के गर्यो भन्दाखेरि उहाँहरूले एउटा मोबिल चेन्ज गर्नुभयो, अनि अर्को एउटा फिल्टर, एयर फिल्टर पनि एउटा फेरिदिनु भएको छ। सो थर्ड हो कि फोर्थमा नै अब एयर फिल्टर चेन्ज हान्नु पऱ्यो। सो ठिकै छ गाइज, यति भनेको त चलि नै रहन्छ होइन। आमामा एकैचोटि पावर त अब त वात वात हो नि फेरि। सो गाइज अब आजको भ्लग यति नै होला हो। लगभग 5 बजिसक्यो, पानी पर्न थालिसक्यो, पानी पर्ला जस्तो भइसक्यो, मतलब पानी पर्न थालेको छैन। अब यहाँबाट सिधै घर जान्छु होला, एकैछिन गाइजहरू भेट्छौँ। त्यही हो अब गाइज आजको लागि यति नै। अब यति भन्दै मेरो आजको दिन र आजको दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। गाइजहरू लाइक सेयर सब्सक्राइब चाहिँ गर्दै गर्नु होला, यसरी नै माया देखाउँदै गर्नु होला। अब हामी फेरि फेरि भेट्नेछौँ अर्को भिडियोमा। अब अर्को भिडियोमा भन्दा नि अब घर जाउँ पहिला। अब हुन त मेरो एन्डिङ त यहीँ नै भइसक्यो, तर तै पनि घर जान्छु। केही राम्रो राम्रो कन्टेन्टहरू पाइन्छ भने यसो भिडियोहरू लिने ट्राई हान्छु, नत्र चाहिँ आजको हाम्रो भिडियो यहीँ एन्ड हुन्छ। Bye bye. ओहो हो, चङ्गा उडाउनु पनि गाह्रो रहेछ गाइज। हट, चङ्गा उडाउनु पनि खेत जोते जस्तै रहेछ। अब हेर्न हाम्रो यहाँ को आएछ, यहाँ एउटा राम्चा आएछ होइन। राम्चाले चाहिँ हामीलाई कसरी लिएर आएछ, दसैँ आयो अब खानै पर्ने हुन्छ होइन प्रसन्न। ल ल हाल हाल
देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखा लाको साराले कहिले काहीँ मोती।